Hello, namaste and happy new year 2019. तपाईलाई यो अंग्रेजी भाषा सिक्ने च्यानलमा स्वागत छ। युट्युबमा गएर the best preparation search गर्नुहोस्। यो खुलेपछि सब्सक्राइबमा क्लिक गर्नुहोस् र नोटिफिकेसन बेलमा क्लिक गर्नुहोस्। मैले योभन्दा अगाडि प्रेजेन्ट टेन्स र पास्ट टेन्स को भिडियो अपलोड गरेको छु। यो future tense. Now let's see simple future tense, सामान्य भविष्यकाल। भविष्य भन्ने बित्तिकै आउने समय भन्ने बुझ्नुपर्छ। आउने समय र हाम्रो नेपाली भाषामा हो भने ने भन्ने शब्द आउँछ। पछि हुने काममा ने आउँछ। आउनेछन्, जानेछु, आउँदै हुनेछन्, पर्खिरहेका हुनेछन्, ने भन्ने शब्द आउँछ। त्यो ने भन्ने शब्द इङ्ग्लिसमा विलबाट आउँछ। त्यसकारण अब तपाईँ जति भविष्यका कुरा गर्नुहुन्छ, पछि आउने समयमा हुने कामहरू जति बोल्नुपर्छ ती सबैमा विल लाग्छ भन्ने बुझ्नुपर्छ, किनभने सबैमा ने हुन्छ। र यो सिम्पल फ्युचर टेन्स भएकोले यसमा चाहिँ सब्जेक्ट पछाडि विल अनि V1 भर्बको फर्स्ट फर्म अनि अब्जेक्ट। धातुमा ने छ भनेको जा ने छ, आउने छन्, खानेछु, किन्नेछु, यसरी ने छ आउँछ धातु पछाडि। अब यो स्यालको प्रयोग खासै हुँदैन, अहिलेलाई विल बुझौँ हामी। They will play football, तिनीहरू फुटबल खेल्नेछन् भन्दाखेरि खेलिसक्या पनि होइन, अहिले खेल्छन् पनि होइन, खेल्नेछन्। कहिले छ तिनीहरूको? अब they will play football, तिनीहरू फुटबल खेल्नेछन् भविष्यमा। सपोज अब कोही नेपाल आउने कुरा सुन्नुभयो भने he will come to Nepal, Nepal आउनेछ। पछि he will come to Nepal next week, अर्को हप्ता आउनेछ। अथवा तपाईँले कसैलाई ठिक छ, राम्रो गरेछौ, म तिमीलाई सहयोग गर्नेछु, it's okay, you have done well or good job, I will help you, म तिमीलाई सहयोग गर्नेछु। पछिको कुरा हो नि, नेछु। अब तपाईँले पढाइ चाहिँ ल जनवरीमा सिध्याउनुहुन्छ भने I will complete my study in January, जनवरीमा सिध्याउने छु। ओके, अब यो सजिलो टेन्स हो, किनभने will plus V1, will plus V1। यहाँ धेरैजना दे हुँदा पनि विल नै आयो, हिसँग पनि विल नै आउँछ, अनि फेरि V1 नै लाग्छ, भर्बको पहिलो form. They will play football, he will play football, ऊ फुटबल खेल्नेछ, उसले फुटबल खेल्नेछ। ओके, अब तपाईँ अर्को हप्ता पोखरा जाँदै हुनुहुन्छ भने साथीलाई फोन गरेर म अर्को हप्ता पोखरा आउनेछु भन्नुहुन्छ। I will come to Pokhara next week, म अर्को हप्ता पोखरा आउनेछु। I will come to meet you, म तिमीलाई भेट्न आउनेछु। I will stay there for 2 days, म त्यहाँ 2 दिन बस्नेछु। I will go to Sarangkot, म सराङकोट जानेछु। यसरी पछि हुने काममा सामान्य रूपमा यस्तो गर्नेछु, यस्तो गर्नेछन्, यस्तो गर्नेछ भन्नु पर्यो भने विलमा V1 जोडिदिएपछि त्यो 100% मिल्छ। ओके, कोही आउँदैछ, उनी भोलि चितवन आउनेछिन्, यहाँ 2 दिन बस्नेछिन्। She will come to Chitwan tomorrow.
She will stay here for 2 days. उनी यहाँ 2 दिन बस्ने छिन्। अब विलमा नट थप्दा औन्ट, will not को सर्ट फर्ममा भन्दा औन्ट भन्नुपर्छ। WON'T, won't. They will play football. तिनीहरू फुटबल खेल्नेछन्। They won't play football. तिनीहरूले फुटबल खेल्ने छैनन्। Will they play football? तिनीहरूले फुटबल खेल्ने छन् त? ओके। अनि he will play football. ऊ फुटबल खेल्नेछ। He won't play football. ऊ फुटबल खेल्ने छैन। Will he play football? उसले फुटबल खेल्नेछ त? यसरी क्वेसन बनाइन्छ। यो चाहिँ सिम्पल फ्युचर टेन्स भयो। टेन्स त पढिन्छ तर कुरा बुझिँदैन। त्यसकारण मैले अघि भनेको छु कि आउने समयमा हुने कामहरूमा जहिले पनि विलको प्रयोग हुन्छ र सामान्यमा चाहिँ will plus V1 हुन्छ। Next, future continuous tense. Continuous भनेपछि काम भइरहेको, तर फ्युचर भएकोले काम भइरहेको हुनेछ। अब सब्जेक्ट पछाडि will be लगाइदिने अनि V4 भनेको ING form, going, playing, eating, waiting. अनि धातुमा दै प्लस हुनेछ, आउँदै हुनेछ, आउँदै हुनेछु, आउँदै हुनेछन्, जाँदै हुनेछन्, खाँदै हुनेछन्, यस्तो। अब they will be playing football. तिनीहरू फुटबल खेलिरहेका हुनेछन्। He will be playing football. ऊ फुटबल खेलिरहेको हुनेछ। यस्तो जानेपछि सब्जेक्ट पछाडि विल अनि बी अनि V4 भएपछि I will be waiting for you at the airport. म तिमीलाई एयरपोर्टमा पर्खिरहेको हुनेछु। Okay, don't worry, Rita will be waiting for you. चिन्ता नगर, रिता तिमीलाई पर्खिरहेकी हुनेछिन्। अब they will be playing football. तिनीहरू फुटबल खेलिरहेका हुनेछन्। तिनीहरू फुटबल खेलिरहेका हुने छैनन्, तिनीहरू त घर पेन्टिङ गर्दै हुनेछन् भन्नु पर्यो भने they won't be playing football. तिनीहरू फुटबल खेलिरहेका हुने छैनन्। They will be painting the house. तिनीहरू घर पेन्टिङ गर्दै हुनेछन्। अब तिनीहरू फुटबल खेलिरहेका हुनेछन् त भन्नु पर्यो भने त्यही विललाई अगाडि लगेर will they be playing football भनेर सोध्ने हो। He will be playing football. ऊ फुटबल खेलिरहेको हुनेछ। He won't be playing football. ऊ फुटबल खेलिरहेको हुने छैन। Will he be playing football? के ऊ फुटबल खेलिरहेको हुनेछ त? फ्युचर पर्फेक्ट टेन्स, पूर्ण भविष्यकाल भनेको भविष्यमा यस्तो काम भइसक्या हुनेछ है, मैले हजुरको काम सिध्याइसकेको हुनेछु, यस्तो काम भइसकेको हुनेछ, मैले कार किनिसकेका हुन्छु, यस्तो खालका कुरा। अब पर्फेक्ट हुन त have has had V3 चाहियो, अनि subject plus will shall plus have plus V3 हो। यो यहाँ एकदम ठुलो मिस्टेक भएछ, यो V3 हो है। अब यो अहिले प्रेजेन्टेसन मोडमा भएकोले यसलाई 3 बनाउन मिल्दैन, तर तपाईँले यो V3 बुझिदिनु पर्यो है। Sorry for this mistake. Have पछाडि V3 हुन्छ अनि अब्जेक्ट हुन्छ। धातुमा चाहिँ एको प्लस हुनेछ, खाएको हुनेछ, गएको हुनेछु, सिध्याएको हुनेछु, ल्याएको हुनेछ, यस्तो खालको यस्तो काम भइसकेको हुनेछ भन्नु पर्यो भने सब्जेक्ट पछाडि will have plus भर्बको तेस्रो फर्म, यो चौथो फर्म होइन है, तेस्रो form. They will have played football.
तिनीहरूले फुटबल खेलेका हुनेछन्, खेलिसकेका हुनेछन् पनि हो यो। He will have played football, उसले फुटबल खेलेको हुनेछ। अब मैले खाना पकाइसकेको हुनेछु भन्नु पर्यो भने I will have cooked, I will have cooked dinner, lunch, के हो, मिल पकाएको हुनेछु। मैले मेरो पढाइ सिद्ध्याइसकेको हुनेछु। I will have completed, finished भने पनि कम्प्लिटेड my study, मैले मेरो पढाइ सिद्ध्याइसकेको हुनेछु। I will have completed my study. Okay, अनि यसरी they will have played football, तिनीहरूले फुटबल खेलेका हुनेछन्लाई they won't have played football, तिनीहरूले फुटबल खेलेका हुने छैनन्। Will they have played football, तिनीहरूले फुटबल खेलिसकेका हुनेछन् त। He will have played football, उसले फुटबल खेलेको हुनेछ। He won't have played football, उसले फुटबल खेलेको हुने छैन। Will he have played football, उसले फुटबल खेलिसकेको हुनेछ त। जस्तै रामको पनि पढाइ रहेछ, म जनवरीतिर डुल्न आउँ भनेको थिएँ भन्दाखेरि त्यतिउन्जेलमा त उसले पढाइ सिद्ध्याइसकेको हुन्छ। He will have completed his study by then, त्यस बेलासम्ममा। Okay, now future perfect continuous tense, पूर्ण अविच्छिन्न भविष्यतकाल। यो पूर्ण अविच्छिन्नमा चाहिँ सब्जेक्ट पछाडि विल आउँछ, ह्याभ आउँछ, बिन आउँछ, त्यसपछि भिफो आउँछ। भिफो भनेको आइएनजी लागेको, अनि अब्जेक्ट। धातुमा दै आएको हुनेछ। रामले गाडी चलाउँदै आएको हुन्छ त्यसबेला म चाहिँ सागसब्जीहरू उत्पादन गर्दै आएको हुनेछु। रिता परीक्षाको लागि तयारी गर्दै आएकी हुनेछिन्। यस्तो भविष्यमा यस्तो काम चल्दै आएको हुनेछ भन्न चाहिँ फ्युचर पर्फेक्ट कन्टिन्युअस टेन्स लाग्छ। They will have been playing football, तिनीहरू फुटबल खेल्दै आएका हुनेछन्। He will have been playing football, ऊ फुटबल खेल्दै आएको हुनेछ। अब तपाईँले म यही स्कुलमा पढाउँदै आएको हुन्छु त्यसबेला भन्नु पर्यो भने I will have been teaching in this school, म यो स्कुलमा पढाउँदै आएको हुनेछु। अब तपाईँले कुनै हस्पिटलमा काम सुरु गर्दै हुनुहुन्छ भने अब तिमी आउँदा कोही चाहिँ पछि आउँछ भने उसलाई भन्नुहुन्छ तिमी आउँदा म यो अस्पतालमा काम गर्दै आएको हुन्छु है। I will have been working in this hospital, म यो अस्पतालमा काम गर्दै आएको हुनेछु। भविष्यमा यस्तो काम हुँदै आएको हुनेछ भन्नलाई चाहिँ फ्युचर पर्फेक्ट कन्टिन्युअस टेन्सको प्रयोग गर्नुपर्छ। अब they will have been playing football, तिनीहरू फुटबल खेल्दै आएका हुनेछन्। They won't have been playing football, तिनीहरू फुटबल खेल्दै आएका हुने छैनन्। Will they have been playing football, तिनीहरू फुटबल खेल्दै आएका हुनेछन् त। He will have been playing football, ऊ फुटबल खेल्दै आएको हुनेछ। He won't have been playing football, ऊ फुटबल खेल्दै आएको हुने छैन। Will he have been playing football, ऊ फुटबल खेल्दै आएको हुनेछ त। यसरी यो फ्युचर पर्फेक्ट कन्टिन्युअस टेन्सको प्रयोग हुन्छ। एकदम कुल माइन्डले सोच्ने हो भने फ्युचर भनेको भविष्यको कुरा हो, आउने समय हो। त्यसमा ने भन्ने लाग्छ क्या नेपालीमा। जस्तो किन्ने छु भने पनि विल आउँछ, I will buy हो।
अब लेख्ने छु भने पनि I will write हुन्छ। लेख्दै हुनेछु भने पनि फेरि ने आयो, विल नै आउँछ, I will be writing हुन्छ। लेखिसकेको हुनेछु भने पनि फेरि ने आयो, विल लाग्छ, I will have written, लेखेको हुनेछु। लेख्दै आएको हुनेछु, I will have been writing. I will write, लेख्नेछु। I will be writing, लेख्दै हुनेछु। I will have written, लेखेको हुनेछु। I will have been writing, लेख्दै आएको हुनेछु। यसरी मिलाउने हो। Okay, that's the end of this short video. मैले टेन्सहरू पढाइसिध्याएँ। अब thanks for watching this video. I hope you found it interesting and helpful for you. Please don't forget to subscribe the video, share it to your friends, like and comment.